सबैमा नमस्कार, welcome to Biomed Diaries. आज म चाहिँ हाम्रो सिङ्गल डिस्टिलेसन सिस्टम कसरी काम गर्छ होइन, र यसका पार्ट्सहरू के के छन् भन्ने कुरा चाहिँ यो चाहिँ फर्स्टमा चाहिँ हामीले हिटर हेर्छौँ है। यो चाहिँ तपाईँको अब क्यापेसिटी अनुसार फरक पर्न जान्छ, 3 किलो वाट, 5 किलो वाटको हिटर हुन्छ। यहाँ चाहिँ हेर्न सक्छौँ हामी चाहिँ यो तपाईँको 4.5 किलो वाट यो वाटर डिस्टिलेसन सिङ्गल युनिट हो। यो चाहिँ सिङ्गल फेज पावर सप्लाईबाट चल्छ है। त्यसको लागि चाहिँ हाम्रो वाटर इनलेट र वाटर आउटलेट चाहिँ चाहिन्छ। यो चाहिँ इनलेटको लागि यो भयो र त्यसपछि तपाईँको यो चाहिँ वाटर डिस्टिलेसन आउटलेट भयो र यो चाहिँ ड्रेन हाम्रो भयो है। त्यसपछि तपाईँको ड्रेन हुँदै के हुन्छ कि यहाँ हाम्रो अलरेडी पानी चाहिँ यो अब यो चाहिँ ग्यास्केट हुन्छ, यो ग्यास्केटले एकदमै टाइट हुन्छ, प्लस तपाईँको टाइट भयो भने चाहिँ यहाँबाट वाटर लिक हुने चान्स हुँदैन र यही चेम्बरबाट तपाईँको वाटर आउटलेट हुन्छ होइन। यहाँबाट चाहिँ फाइन डिस्टिलेसन वाटर चाहिँ यहाँबाट आउँछ, जुन चाहिँ हामीले यो जारमा चाहिँ स्टोर गरेर अनि त्यसपछि हामीले युज गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले अन गर्नुपर्छ यो सिस्टम। यहाँबाट हेर्न सक्नुहुन्छ यो इन्डिकेटर अन आयो। त्यसपछि यहाँबाट हामीले वाटर आउटलेट अलरेडी खोलेको छ, यहाँबाट पानी जान्छ र अर्को चाहिँ हाम्रो उताबाट पानी एक्स्ट्रा पानी भएको चाहिँ यताबाट अलरेडी सर्कुलेट हुँदै यताबाट आउँछ र प्योर डिस्टिलेसन वाटर चाहिँ हाम्रो आउटलेट चाहिँ यहाँबाट आउँछ, जुन चाहिँ ल्याब पर्पोजको लागि हामी चाहिँ विभिन्न ल्याबहरूमा युज गरिरहेको हुन्छ। हस्, thank you.